मात्रै द भोइसमा हामीले यो पर्फर्म गरेका थियौँ, हौवा हौ हौवा हौ दर्शन नमस्ते। र कतिले प्रति प्रश्न पनि गर्नुभएको रहेछ कि हौवा भनेको के हो भनेर। हौवा भनेको किराँत राई चामलिङ भाषामा नमस्कार भनिन्छ र यो दर्शन नमस्ते 5 को गीत हो र हामीले कन्सर्टमा पहिलोचोटि गायौँ, तर रेकर्डिङ चाहिँ आज गर्दैछौँ।
भोइस अफ नेपालको ग्रान्ड फिनालेमा दाइले प्रस्तुति दिइसकेपछि धेरै राम्रो प्रतिक्रियाहरू सामाजिक सञ्जालमा बाढी स्वरूप आएको हुनाले हामीलाई यसलाई तातो यो चाहिँ नै कस्तो छ भने अहिले समय नै फेरि यो असार साउनको समयमा
बाढी स्वरूप, बाढी स्वरूप।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। आज पनि एक विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएको छु। आजको रिपोर्ट विशेष रहेको छ, अन्तिमसम्म हेर्न भनेदेखि नबिर्सिनुहोला। सँगै अहिलेसम्म विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको रिपोर्ट सुरु गरौँ। चर्चित मेगास्टार गायक राइज किङ राजेश पायल राईको प्राय सबै गीत रिलिज अगाडि नै हिट हुने गरेको छ। यस्तै क्रममा राइज किङको रिलिजको क्रममा रहेको चर्चित एल्बम दर्शन नमस्ते 5 को हौवा हौ हौवा हौ दर्शन नमस्ते बोलको गीत पनि हिट भएको छ। The voice of Nepal season 3 को स्ट्यान्ड इन कोच राजेश पायलले भोइसको ग्रान्ड फिनालेमा हौवा हौ हौवा हौ दर्शन नमस्ते बोलको गीत गाएका थिए। दुई दिनमै दर्शकमाझ यो गीत मनमनमा बस्न सफल भएको छ। यही हौवा हौ हौवा हौ दर्शन नमस्ते बोलको गीत आज बल्ल रेकर्ड भएको छ। किङ स्टुडियोमा रेकर्ड गरिएको यस गीतलाई चर्चित गायक तथा सङ्गीतकार विक्रम राईले सङ्गीत गरेका हुन्। यस गीतको शब्द विकास सङ्गमको रहेको छ भने चर्चित गायक, सङ्गीतकार तथा एरेन्जर देवेश राईले एरेन्ज गरेका छन्। थप यस गीतको बारेमा यो भिडियोमा हेर्नुहोस्।
हाई हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पायल राई र हामीहरू छौँ स्टुडियो किङमा र यसको म्युजिक ट्र्याक बनेको चाहिँ A1 म्युजिसियनमा। र तपाईँहरूलाई सर्वविदितै छ, अस्ति मात्रै द भोइसमा हामीले यो पर्फर्म गरेका थियौँ, हौवा हौ हौवा हौ दर्शन नमस्ते। र कतिले प्रति प्रश्न पनि गर्नुभएको रहेछ कि हौवा भनेको के हो भनेर। हौवा भनेको किराँत राई चामलिङ भाषामा नमस्कार भनिन्छ र यो दर्शन नमस्ते 5 को गीत हो र हामीले कन्सर्टमा पहिलोचोटि गायौँ, तर रेकर्डिङ चाहिँ आज गर्दैछौँ, आज गऱ्यौँ र यसको चाँडै एउटा स्टुडियो भिडियो आउँदैछ। र यसका सङ्गीतकार हुनुहुन्छ चर्चित गायक, सङ्गीतकार र प्रथम नेपाल आइडल विक्रम राई भाइ, बिट्स पनि भनेर हौवा भन्नुभएको छ उहाँले।
हौवा
हौवा हौवा हौवा भनेको अघि मैले बताएँ, नमस्कार नै भनिन्छ किराँत राई चामलिङ भाषामा। र यसका गीतकार हुनुहुन्छ नवगीतकार, तर पहिले पनि धेरै काम गरिसक्नु भएको, मसँग चाहिँ प्रथम भेटघाट र प्रथम उहाँसँग सहकार्य। उहाँको नाम चाहिँ विकास सरगम राई,
नमस्ते हौवा दर्शन
विकास सङ्गम।
सङ्गम, सरगम भने सङ्गम, विकास सङ्गम राई।
नमस्ते हजुर सङ्गम हजुर।
यति मिठो गीत लेख्नु भएको छ यति सानो कलिलो उमेरमा। हुन त मैले उमेरलाई छेकबार लगाउनु खोजेको होइन, वृद्धले पनि उत्तिकै काम गर्छ सृजना, कलिलोले पनि उत्तिकै सृजना प्रतिभा क्षमता छ भने कलिलोले पनि काम गर्न सक्नुहुन्छ। र मैले कलिलो भन्ने बित्तिकै झनै मैले रोजेँ कि हामीले जति बेला दुःख स्ट्रगल गर्थ्यौँ, सङ्घर्ष गर्थ्यौँ, त्यति बेला नयाँलाई धेरै गाह्रो पर्थ्यो। म चाहिँ यस्तो छु कि नयाँ र प्रतिभावान छ भने म मेरो फ्यामिली बनाउन चाहन्छु, प्राय देखि पनि रहनु भएको छ। हामीले विक्रम राई भाइ, नेपाल आइडल भाइले यस्तो छ शब्दकार भनेपछि मैले सुनाउनुहोस् भने एक सिटिङ बस्यौँ, ठिकै ठिकै लाग्यो। दुई सिटिङ बसेपछि मलाई अत्यन्त मन पर्यो यो गीत हौवा हौ हौवा हौ दर्शन नमस्ते। आज प्रथम पटक तपाईँहरूलाई रेकर्डिङमा छिराएको छौँ। विक्रम राई भाइ केही जाओस्, हौवा हौ गीत कसरी कसरी पुर्यो?
ल नमस्कार हौवा सम्पूर्ण राजदाईको अफिसियल पेजबाट हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूमा र यो विषयमा थोरै अलिकति बोल्छु। अस्ति नै भोइस अफ नेपालको ग्रान्ड फिनालेमा दाइले प्रस्तुति दिइसकेपछि धेरै राम्रो प्रतिक्रियाहरू सामाजिक सञ्जालमा बाढी स्वरूप आएको हुनाले हामीलाई यसलाई तातो यो चाहिँ नै कस्तो छ भने अहिले समय नै फेरि यो असार साउनको समयमा यो अत्यन्तै झरी पर्ने समय, बाढी पहिरो आइरहेको समयमा यो पनि सामाजिक सञ्जालमा एकदमै हामीले अनएक्सपेक्टेड, मैले चाहिँ एक्सपेक्ट गरेको थिइनँ पर्सनल्ली भन्दाखेरि।
बाढी स्वरूप, बाढी स्वरूप।
र जसरी यो हाम्रो प्रिय दर्शक श्रोताहरूले हामीलाई फिडब्याकको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट यसरी राम्रो फिडब्याक दिनुभयो कि हामी तत्काल यो गीतलाई रेकर्ड गराउँ भन्ने पक्षमा आयौँ र यसलाई हामीले चाहिँ नि प्रस्तुत आज चाहिँ नि तपाईँहरूसँग लाइभ पनि जाँदैछौँ र यसलाई चाँडै हामीले एकदम राम्रो अडियो क्वालिटी सहित तपाईँहरूमा पस्कने जमर्को गर्दैछौँ। र अब धेरैले सुनिसक्नु भएको छ हौवा दर्शन नमस्ते, जुन चाहिँ हौवा भन्ने शब्द हामी किराँतीहरूकै सबले माया गर्ने, सबले सम्मान गर्ने एउटा शब्द, एउटा बच्चालाई पनि होइन, कोही पाहुना अथवा मान्यजन आफन्तहरू आउनुभयो भने हौवा घर भन्नुहुन्छ, त्यो भनेको कसैप्रतिको आदर सम्मान हो, यसरी हामी बुझ्छौँ।
सम्मान, सम्मान।
र धेरैले यसलाई चाहिँ नि धेरैले बुझ्नु भएको छ, थोरैलाई कन्फ्युज भएको हुनाले हामीले यसलाई चाहिँ नि अझ प्रस्ट्याएका छौँ। र आज साह्रो खुसी लागेको छ, दाजुले गरौँ भन्नुभयो, हानि पनि सक्यो। र अब केही क्षणमा फेरि
हाने भने गीतकारलाई त बोल्नु दियो यार, एक्लै बोलेको बोले।
होइन, ठिक छ, ठिक छ, बोल्नुहोस् गीतकार भाइ।
होइन होइन गीतकार ठिक छ, गीतकार मेरो प्रिय भाइ र ऊ त्यति धेरै बोल्दैन, जे बोल्छ ठिक्क बोल्छ, उसलाई मन लाग्यो भने बोल्छ केही विषयमा, यो विषयमा केही गीतको सृजना कसरी भयो थोरै थोर बहुत केही प्रस्ट्याउने कि मेरो भाइ?
बोल्नुहोस् न। औवा न दर्शन नमस्ते हजुर। अब गीतको सिर्जना चाहिँ पहिले भन्दा अब पहिले त हाम्रो राईसिंह दाजु, राजेश पाल दाजुलाई अब मेरो उहाँसँग काम गर्नु मेरो एकदम ठुलो चाहना थियो, एकदम पुरा भयो भनौँ न पहिलो कुरा। अनि गीतको सिर्जना चाहिँ कसरी भनौँ भने अब उहाँको दर्शन नमस्ते वानदेखि नै सुन्दै आएको, उहाँको ठुलो फ्यान, हामी बिग फ्यान भनौँ न, अब गाउँघरदेखि नै पहिलेदेखि नै उहाँकै गीत सुनेर गाएर हुर्किएको मान्छे हौँ। अनि त्यही कारणले दर्शन नमस्ते एकदेखि सुनेको तपाईँको चार सुन्दा कस्तो लाग्यो भने चार पछि चाहिँ म पनि लेख्छु, ट्राई गर्छु भन्दा भन्दै उहाँको लागि लेख्दा लेख्दै अब गीत यस्तो बन्यो, कस्तो अब दर्शक श्रोताहरूले अब यसको कस्तो भनेर प्रतिक्रिया त उहाँले दिनुहुन्छ। अनि यहाँ दाजु विक्रम दाजुसँग एकदम उहाँसँग काम गर्नु मेरो पनि ठुलो भाग्य, उहाँलाई पनि एकदम सम्मान।
Thank you.
अब गीत अब दर्शक श्रोताहरूमाझ अब उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ होइन, हामीले त अब हाम्रो काम लगभग लगभग सक्यो अब।
उहाँहरूलाई छोडिदिउँ।
हजुर।
र यो गीत हामीले तात्तातो रेकर्डिङ गऱ्यौँ, कन्सर्टमा गाए पनि राम्रो बनेको छ पक्कै। तपाईँहरूको त्यो कमेन्ट्स हेर्दा, सेयर हेर्दा अत्यन्तै लोभ लाग्यो। त्यही कारणले हामीले तात्तातो विक्रम राईको भाषामा भन्ने बाढीको समय छ, बाढी नै ल्याइदिइहालौँ भनेर। तर हाम्रो चाहिँ हानि हुने बाढी होइन, यो सङ्गीतको बाढी हो, मिठो बाढी हो। यसले झमझम पिट्छ, झमझम बगाउँछ, तर यसले शरीरलाई क्षति गर्दैन। यो मनको सङ्गीत हो यो। हौवा हौ हौवा हौ दर्शन नमस्ते। धनखालिङ जस्केलो क्रिएसनले यसलाई स्टुडियो डाइरेक्सन गर्नुभएको छ, क्यामेरामा साथ दिनुभएको छ र यो चाँडै हामी ल्याउँछौँ। अहिले भोकल चाहिँ हामीले यहाँ किङ स्टुडियोमा गऱ्यौँ र यसको सम्पूर्ण कामहरू चाहिँ एवान म्युजियममा हुनेछ। र सुरेश राईलाई धेरै धेरै धन्यवाद। सुरेश पायल राई। हौवा हौ हौवा हौ हौवा हौ दर्शन नमस्ते सुनाइदिनुहोस् तपाईँहरूलाई।
सुरेश बाल
भर्जिन भर्जिन भन्दा नराम्रो लाग्छ।
फर्स्ट टाइम ल।
हजुर।
हौवा हौवा हजुर, हौवा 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 हजुर। हौवा भनेको किराँत चामलिङ राई भाषामा नमस्कार भनेको र यसका शब्दकार हुनुहुन्छ विकास सङ्गम राई। अत्यन्त कलिलो हुनुहुन्छ तर भावना अत्यन्त छिप्पिएको छ, माया प्रेम एकदम महासागर छ।
त्यो एउटा शब्द कारबाही।
Thank you Bikram Rai, Nepal Idol.
Thank you दाइ।
अत्यन्त राम्रो कम्पोजिसन। यो कम्पोजिसनले सारा नेपाली नभई विदेशमा पनि यसले मन जित्नेछ भन्ने पूर्ण विश्वासका साथ हामीहरू चाँडै स्टुडियो भिडियो लिएर आउँदैछौँ राजेश पाल राई अफिसियल च्यानलमा। क्यामेराको लागि धन खारिङलाई धेरै धेरै धन्यवाद र रेकर्डिङको लागि सुरेश पायल राईलाई धन्यवाद। सङ्गीतकार विक्रम राई नेपाल आइडल प्रथम र लिरिसिस्ट हाम्रो प्यारे भाइ विकास सङ्गम राई अनि प्रड्युसर देवान राई सरलाई धेरै धेरै धन्यवाद।
विकास सङ्गम
तपाईँहरू हेरिदिनु भयो, मन पराउनु भयो होला, कमेन्ट्स पनि लेख्नुभयो होला। अहिले लाइभमा भएकोले मैले हेर्नु पाएको छैन र चाँडै हामी यो हप्ता हामी यो गीत लिएर आउनेछौँ।
मान्छेलाई
Thank you दर्शन, नमस्ते। हौवा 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 हौवा।
हौवा।
आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुन्छ। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।